राष्ट्रिय मुद्दाको सवालमा मुलुकका राजनैतिक दलहरूका बीचमा कहिले पनि एकता र सहकार्य हुँदैन। बरु एक अर्कालाई कसरी हुन्छ खुल्याउन सकिन्छ भन्नेमै रणनीतिमै लागिरहेका हुन्छन्। कानुन निर्माण गर्ने सर्वोच्च थलो भनेको संसद हो, तर सत्ता पक्षी र विपक्षीका कारण संसदमा हजारौं विधेयकहरू यतिबेला अलपत्र परेका छन्। संसदीय समितिमा विधेयकहरू अड्किएकै कारणले सरकारलाई संसदको हिउँदे अधिवेशन बोलाउन सकस भइरहेको छ। संसद अधिवेशन बोलाउन प्रतिपक्षी दलले सरकारलाई किन सहयोग गरिरहेको छैन त? आजको खबर अपरेसनमा यसको चिरफार गर्नेछौँ। नमस्कार, यो हो खबर अपरेसन, म हेमराज भट्ट। यति बेला संसदको हिउँदे अधिवेशन बोलाउने बेला भएको छ। खासमा हिउँदे अधिवेशनलाई विधेयक अधिवेशन पनि भन्ने गरिन्छ, तर सरकार र प्रतिपक्षको द्वन्द्वका कारण हिउँदे अधिवेशन बोलाउन सरकारलाई हम्मे हम्मे परिरहेको छ। मुलुक सञ्चालनका लागि चाहिने महत्त्वपूर्ण विधेयकहरू संसदीय समितिमा नै अड्किएर बसेका छन्। एमाले लगायतका प्रतिपक्षी दलहरूले सरकारलाई असहयोग गर्ने नियतका कारण विधेयकहरू अड्किएको आरोप सत्ता पक्षका नेताहरूले लगाएका छन्। हेर्नुहोस् यो रिपोर्ट।
संसदीय समितिहरूले विचाराधीन विधेयक टुङ्गोमा नपुर्याउँदा सरकारलाई हिउँदे अधिवेशन बोलाउन सकस परेको छ। पुस पहिलो साता हिउँदे अधिवेशन आह्वान गर्ने तयारी गरे पनि समितिमा अड्किएका विधेयकहरू टुङ्गिएर सदनमा नफर्किँदा अधिवेशन आह्वान गर्न सरकारलाई सकस परेको हो। संविधानको धारा 93 मा राष्ट्रपतिले संसद अधिवेशन आह्वान र अन्त्य गर्ने व्यवस्था छ। सोही व्यवस्था बमोजिम सरकारको सिफारिसमा राष्ट्रपतिबाट अधिवेशन आह्वान र अन्त्य हुन्छ। हिउँदे अधिवेशनलाई विधेयक अधिवेशन पनि भनिन्छ। वर्षे अधिवेशनमा विशेष गरी बजेटसँग सम्बन्धित काम हुन्छ भने हिउँदे अधिवेशनमा विधेयक बनाउने काम हुन्छ। सामान्यतः हिउँदे अधिवेशन पुसमा आह्वान हुने गर्दछ। विधेयक अधिवेशनमा छलफल गर्ने विधेयक नै नहुँदा सरकारलाई मिति तोक्न सकस परेको हो। संसदको वर्षे अधिवेशन अन्त्य भएको एक महिना भयो। कार्तिक 16 गते सरकारको सिफारिसमा राष्ट्रपतिले संघीय संसदको दुवै सदनको वर्षे अधिवेशन अन्त्य गरेका थिए। प्रतिनिधि सभा नियमावलीमा अघिल्लो सदन अन्त्य भएको 6 महिनाभित्र अर्को अधिवेशन आह्वान गर्नुपर्ने व्यवस्था छ। देश संघीयतामा गएपछि दोस्रो पटक आएको संसदको दोस्रो अर्थात् वर्षे अधिवेशन 6 महिनासम्म चलेको थियो। तर उक्त अधिवेशनमा बजेट पास गर्ने बाहेक एउटा ऐन संशोधन मात्रै हुन सक्यो। गत वैशाख 24 गतेबाट सुरु भएको वर्षे अधिवेशन असोज मसान्तमा अन्त्य गर्ने भनिए पनि संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमणका कारण रोकिएको थियो। 4 दिने नेपाल भ्रमणमा आएका गुटेरेसले संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गरेपछि अधिवेशन अन्त्य भएको थियो। असारबाट कार्तिकसम्मको अवधिमा चाडपर्व बाहेकका समयमा विधेयकहरू अघि बढाउन सकिने भए पनि सरकारले कानून निर्माणमा खासै चासो दिएन। समितिमा पुगेका विधेयकमाथिको सुस्तता र नयाँ विधेयकको न्यून दर्ता जस्ता कारणले गर्दा संसदको वर्षे अधिवेशन प्रभावकारी हुन सकेन। प्रतिनिधि सभाको तेस्रो अधिवेशन अर्थात् विधेयक अधिवेशन बोलाउने तयारी भइरहँदा संसदीय समितिहरूले भने छलफलमा रहेका विधेयकलाई अन्तिम रूप दिन सकेका छैनन्। संसद सचिवालय अनुसार हालसम्म सरकारले हिउँदे अधिवेशनका एउटा विधेयक मात्र संसदमा दर्ता गराएको छ। अघिल्लो अधिवेशन अन्त्य भएको दिन कार्तिक 16 गते नै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले संसदमा निर्माणमुखी सामग्री व्यवस्थापन तथा नियमन विधेयक 2080 दर्ता गराएको थियो। त्यसयता विधेयक अधिवेशनका लागि भनेर सरकारले हालसम्म कुनै पनि विधेयक संसदमा दर्ता गर्न सकेको छैन। हिउँदे अधिवेशनका लागि सरकारले संसदलाई नयाँ बिजनेस दिन नसक्नु र समितिमा विचाराधीन विधेयक नटुङ्गिनुले हिउँदे अधिवेशन बोलाउन सरकारलाई सकस परिरहेको छ।
संसदलाई बिजनेस दिने सरकारको दायित्व हो। तर कहिलेकाहीँ संसदमा के हुन सक्छ भने सरकारलाई असहयोग गर्नु पर्यो भने विशेष गरी पार्टी सरकार बाहिरका राजनीतिक दलहरूले संसदबाट पेश भएका विधेयकहरू समितिमा पठाएर समितिमा अलमल गरेर सरकारलाई असफल बनाउने प्रयास गर्छन्। तर त्यसका बावजुद पनि सरकारसँग संसदमा बहुमत हुन्छ। सरकारले चाहेको खण्डमा समितिबाट छलफल नगराइकन संसदको नियमले केही धाराहरू निलम्बन गरेर पनि फास्ट ट्र्याकबाट ऐन कानुनहरू बनाउन सक्छ।
प्रतिनिधि सभाका 10वटा विषयगत समितिमा 11 महिनादेखि 13वटा महत्त्वपूर्ण विधेयक छलफलमा छन्। समितिहरूले विचाराधीन विधेयकलाई टुङ्गोमा पुर्याउन नसक्दा संसद अधिवेशन बोलाउने मितिबारे सरकार अलमलमा परेको हो। सांसदहरूकै कारण पनि कानून निर्माणमा ढिलाइ भइरहेको स्वयं समितिका सभापतिहरू नै बताउँछन्। कतिपय समितिमा सदस्य रहेका शीर्ष नेताहरू नै बैठकमा उपस्थित नहुँदा महत्त्वपूर्ण विधेयकमाथिको छलफल नै प्रभावित भएको सभापतिहरूको भनाइ छ। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा 4वटा विधेयक विचाराधीन छन्। विद्यालय विधेयक जस्ता महत्त्वपूर्ण विधेयकहरू समितिमा विचाराधीन रहे पनि ती विधेयकमाथि छलफल गर्न समितिको बैठक बस्नै सकेको छैन। हाल राज्य व्यवस्था र शिक्षा समितिमा सबैभन्दा बढी 4-4वटा विधेयक विचाराधीन छन्। कानून समितिमा 2 तथा कृषि, अन्तर्राष्ट्रिय र पूर्वाधार समितिमा 1-1वटा विधेयक छन्। सरकारले यसबीचमा संसद सचिवालयमा 2वटा विधेयक दर्ता गराएको छ भने राष्ट्रिय सभाले 2वटा विधेयक सन्देशसहित प्रतिनिधि सभालाई पठाएको छ। हाल संघीय संसदका राष्ट्रिय सभा र प्रतिनिधि सभा गरी दुई सदनमा 21वटा विधेयक विचाराधीन रहेका छन्। प्रतिनिधि सभाका विषयगत समितिहरूमा 13वटा विधेयक रहेका छन् भने 3वटा विधेयक सभामा रहेका छन्। त्यसैगरी राष्ट्रिय सभामा 5वटा विधेयक रहेका छन्। राष्ट्रिय सभामा 3वटा र 2वटा समितिमा रहेका छन्। संसदको मुख्य काम सरकार निर्माण, कानून बनाउने, संसदीय अनुगमन, बजेट पारित र संसदीय सुनवाई गर्ने हो। तर राजनैतिक दलबीच हुने उतार चढावमा सिंगो संसद प्रयोग भएपछि त्यसको असर कानून निर्माणमा देखिएको छ। पहिलो अधिवेशनमा एउटा पनि कानून नबनाएको संसदले दोस्रो अधिवेशनमा बजेट पारित गर्ने बाहेक एउटा कानून संशोधन मात्र गर्न सकेको छ। पहिलो अधिवेशनमा प्रतिनिधि सभाले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई दुई पटक विश्वासको मत दिएको थियो भने सभामुखमा देवराज घिमिरे र उपसभामुखमा इन्दिरा राणा मगरलाई निर्वाचित गरेको थियो। संसदमा विचाराधीन अवस्थामा रहेका विधेयकहरू पनि 2076 सालदेखि हालसम्मका हुन्। राष्ट्रिय सभामा रहेका कारण संसदको चौथो अधिवेशनदेखिका विधेयकहरू अझै विचाराधीन छन्। प्रतिनिधि सभामा दर्ता भएर पारित नभएका विधेयकहरू प्रतिनिधि सभाको कार्यकाल अन्त्यसँगै स्वत निष्क्रिय हुन्छन्। तर राष्ट्रिय सभा स्थायी सदन भएकाले यो सभामा रहेका विधेयकहरू विचाराधीन रहिरहेका हुन्। 2076-77 सालको विधेयक राष्ट्रिय सभा र 2079 मङ्सिर पछिका विधेयक प्रतिनिधि सभामा विचाराधीन रहेका छन्।
कुनै बेला राष्ट्रिय सभामा धेरै सिट जितेको नेकपा एमाले यति बेला संकटमा परेको छ। गठबन्धनका कारण आउँदो राष्ट्रिय सभा निर्वाचनमा एमाले एउटा सिट पनि जित्न नसक्ने अवस्था सिर्जना हुँदै गएको छ। 2 वर्ष अघि जस्तै यसपटक पनि सत्तारूढ दलले राष्ट्रिय सभाको निर्वाचनमा गठबन्धन गर्ने तयारी गरेपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संकटमा परेको हो। हेर्नुहोस् यो रिपोर्ट।
एमाले आसन्न राष्ट्रसभा निर्वाचनमा फेरि पनि पराजय भोग्ने लगभग निश्चित देखिएको छ। 2078 माघ 12 गते भएको राष्ट्रिय सभा निर्वाचनमा एमाले गठबन्धनसँगको प्रतिस्पर्धामा आफ्नो 8 मध्ये 7 सिट गुमाएको थियो। सत्ता गठबन्धन कायमै रहे माघमा हुने चुनावमा पनि एमाले पुनः शक्ति गुमाउने पक्का छ। 2078 भदौमा नेकपा विभाजनबाट 7 र चुनावबाट 7 गरी 14 सांसद गुमाएर 16 सिटमा खुम्चदा पनि एमाले राष्ट्रिय सभाको सबैभन्दा ठूलो दल थियो। तर अहिलेको राजनीतिक समीकरणका कारण फागुन 20 गते रिक्त हुने 20 सिट मध्ये 19 जनाका लागि माघ 11 मा हुने चुनावबाट भने एमाले पहिलो दल हुने छैन। 59 सदस्यीय सभामा सुरुमा 30 सांसद सहित एमालेको बहुमत थियो। 2079 मङ्सिर 4 को प्रतिनिधि सभा निर्वाचनमा एमालेका खिमलाल भट्टराईले उम्मेदवारी दिएपछि रिक्त ठाउँमा उक्त पार्टीकै कुमार दसौदीले 2079 माघ 25 गते लुम्बिनीबाट निकालेको जित राष्ट्रिय सभाका लागि एमालेको पछिल्लो उपलब्धि हो। 2 वर्ष अघि जस्तै यसपटक पनि सत्तारूढ दलले राष्ट्रिय सभाको निर्वाचनमा गठबन्धन गर्ने तयारी गरेको छ। कंग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी नेपाल, एकीकृत समाजवादी, नागरिक उन्मुक्ति, जनमत, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल अहिले सत्तारूढ दल हुन्। तिनै तहको निर्वाचनमा पनि सत्तारूढ दलबीच गठबन्धन भएको थियो। यद्यपि केही ठाउँमा भने गठबन्धन दलबीच सिट बाँडफाट मिल्न सकेको थिएन। एमालेलाई मुस्किल। राष्ट्रिय सभा निर्वाचन प्रत्येक प्रदेशमा छुट्टा छुट्टै हुनेछ। प्रदेशसभा सदस्य र स्थानीय तहका प्रमुख, उपप्रमुख र अध्यक्ष, उपाध्यक्ष मतदाता हुन्छन्। यसपटक स्थानीय प्रतिनिधिको 19 र प्रदेश सभा सदस्यको 53 मतभार तोकिएको छ। 7वटै प्रदेशका 550 सदस्यको 29,150 र 753 स्थानीय तहका प्रमुख, उपप्रमुख तथा अध्यक्ष, उपाध्यक्षको 28,614 गरी जम्मा मतभार 57,764 छ। जसमध्ये एमालेको मतभार 17,026 छ भने गठबन्धनको मतभार 35,663 33 छ। यो मतभारका आधारमा एमालेलाई गठबन्धनसँग राष्ट्रिय सभाको निर्वाचनमा जित निकाल्न मुस्किल छ। एमाले कोशी प्रदेश सभाको सबैभन्दा ठूलो दल हो। प्रदेश सभाको ठूलो दल भए पनि एमाले राष्ट्रिय सभाका उम्मेद्वारलाई जिताउन सक्ने देखिन्न। कोशीमा 2 सिटका लागि चुनाव हुनेछ। उक्त प्रदेशबाट निर्वाचित भएकी माओवादी केन्द्रकी बिना पोखरेल र कंग्रेसका रमेशजङ्ग रायमाझीको कार्यकाल सकिँदैछ। कोशीमा एमालेको मतभार 4210 छ। गठबन्धनसँग कोशीमा 5474 मतभार छ। एमाले गठबन्धन बाहिरका अरू दलसँग सहकार्य गरेको अवस्थामा पनि जित्ने देखिन्न, किनभने गठबन्धन इतर दलको मतभार 449 मात्र छ। गण्डकी प्रदेशमा 3 सिटका लागि चुनाव हुनेछ। राष्ट्रिय सभाका अध्यक्ष समेत रहेका एमालेका गणेश प्रसाद तिमिल्सिना, एमालेकै दिपा गुरुङ र कंग्रेसका प्रकाश पन्तको कार्यकाल सकिँदैछ। एमाले गण्डकीमा पनि कमजोर अवस्थामा छ। यहाँ गठबन्धनको 3770 र एमालेको 2458 मतभार छ। लुम्बिनीमा 2 सिटका लागि चुनाव हुनेछ। यो प्रदेशबाट राष्ट्रिय सभा सदस्य रहेका एमालेका कुमार दसौदी र कंग्रेसकी अनिता देवकोटाको कार्यकाल सकिँदैछ। लुम्बिनीमा पनि एमालेको मतभार गठबन्धनको भन्दा कम छ। गठबन्धनको 5454 र एमालेको 2810 मतभार छ। गठबन्धन र एमाले बाहेकको 489 मत पनि एमालेको जितका लागि निर्णायक हुने देखिन्न। कर्णालीमा 3 सिटका लागि मतदान हुँदैछ। एमालेका भैरव सुन्दर श्रेष्ठ र नरपति लुवार तथा एकीकृत समाजवादीका नन्दा चपाईको कार्यकाल सकिन लागेको हो। कर्णालीमा पनि एमाले पराजित हुने देखिन्छ। यहाँ गठबन्धनको 3707 र एमालेको 1195 मतभार छ। एमाले र गठबन्धन बाहेकको मतभार 220 छ। सुदूरपश्चिममा 3 सिटका लागि मतदान हुनेछ। एमालेकी इन्दु कडरिया, माओवादी केन्द्रका महेश कुमार महरा र हरिराम चौधरीको सिट खाली हुँदैछ। एमालेको अवस्था सुदूरपश्चिममा पनि कमजोर छ। एमालेको 1480 र गठबन्धनको 4245 मतभार छ। एमाले र गठबन्धन बाहेकको मतभार 428 छ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह उर्फ बालेन सधैँ चर्चाको शिखरमा रहिरहे। उनको जति नै आलोचना भयो त्योभन्दा बढी नै प्रशंसा पनि भइरहेको छ। स्वतन्त्र रूपमा निर्वाचन जितेका बालेन शाहले उम्मेदवारी दिएदेखि नै आजसम्म उनकै चर्चा हुने गरेको छ। राजधानी काठमाडौँका मूलधारका दलहरूलाई साइड लगाउँदै बालेनले आफ्नै बलबुतामा इतिहास नै रचेका थिए। तर सरकारसँगको पछिल्लो टकरावका कारणले पनि बालेन शाह बेला बेलामा समाचारका हेडलाइन बनिरहेका हुन्छन्। हेर्नुहोस् अर्को यो रिपोर्ट।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह निर्वाचन भएदेखि सधैँ चर्चाको केन्द्रमा रहे। उनले सरकारलाई पनि पटक पटक काउन्टर गरे। बालेनको जति प्रशंसा भयो, आलोचना पनि उत्तिकै भएको छ। शाह निर्वाचित भएको 1.5 वर्ष पुग्दैछ। मेयरमा निर्वाचित भएपछि बालेनले केही कामहरूमा धमाधम हात हाले। पदभार ग्रहण गर्दा कार्यपालिकाको बैठक प्रत्यक्ष प्रसारण गर्ने पहिलो निर्णय गरेका बालेनले केही चर्चा हुने सुरु गरे, तर अधिकांश काम अधुरै रहे। उनले महानगरमा केही न केही चर्चामा आउने कामहरू गरिरहे। फोहोर व्यवस्थापन, बेसमेन्ट पार्किङ, फुटपाथ, डोजर, सुकुम्बासी बस्ती लगायत विषयमा बालेनले हात हाले, जसले गर्दा उनी सामाजिक सञ्जाल र मिडियामा छाइरहन पुगे। तर बालेनले थालेका कामले पूर्णता पाएका छैनन्। केही काम स्थगित नै भइसकेका छन्। यसले बालेनमा काम गर्ने हुटहुटी देखिए पनि नतिजा आउने तयारी नगरिएको देखाउँछ। मेयरमा निर्वाचित भएपछि फोहोरको समस्याबारे छलफल गर्न बञ्चरे डाँडा पुगे बालेन शाह। त्यसपछि महानगरपालिकाले बञ्चरे डाँडावासीसँग सम्झौता गरेर फोहोर फाल्न त पाएको छ, तर सम्झौता कार्यान्वयन नहुँदा फेरि झमेलाको संकेत आइसकेको छ। यस्तै स्रोतमै फोहोरको वर्गीकरण गर्ने भन्दै महानगरले 2079 साउन 1 मा सूचना निकालेको थियो। तर उक्त सूचना अनुसार महानगरले काम गर्न नसकेपछि पर्याप्त तयारी नपुगेको भन्दै वर्गीकरणको योजना स्थगित गरेको थियो। फोहोर व्यवस्थापनमा हतारिएका बालेन समग्र व्यवस्थापनमा भने सुस्ताए। 2079 साउन 3 मा महानगरपालिकाले थापाथली स्थित नर्विक अस्पतालमा नक्सा विपरीत बनाएका संरचना भत्काउन 24 घण्टे सूचना टाँस गरेर भोलिपल्ट मेयर बालेन शाह आफै नर्विक पुगे। तर त्यसपछि सर्वोच्चले तत्काल संरचना नभत्काउन अन्तरिम आदेश दिएपछि महानगरको डोजर चल्न पाएन। त्यसपछि महानगरले नक्सामा पार्किङ उल्लेख भएको तर अन्य व्यवसायलाई भाडामा लगाएको ठाउँ खाली गराउन डोजर चलायो। त्यस अनुसार 6 भदौदेखि नयाँ बानेश्वर क्षेत्रका व्यापारिक भवनको बेसमेन्टमा डोजर चलाउन सुरु गरेको थियो। सुन्धारा, न्यू रोड, कोटेश्वर सहित शहरका मुख्य क्षेत्रका व्यावसायिक भवनमा पार्किङ खाली गर्न डोजरहरू चले। त्यसपछि महानगरले नक्सा विपरीत प्रयोगमा रहेका सेटब्याक क्षेत्र र नक्सा र मापदण्ड विपरीतका संरचना भत्काउन पनि डोजर चलाउने अभियान तीव्र पार्यो। त्यस क्रममा सामान सार्न पर्याप्त समय नदिएको भन्दै घर तथा जग्गा धनीहरूले विरोध गरे पनि महानगरको यस्तो कदमको धेरै तर्फबाट सराहना भएको थियो। फुटपाथ व्यवसाय हटाउने, अनाधिकृत संरचना भत्काउने र मापदण्ड विपरीतका बोर्डहरू हटाउने सम्मका काममा डोजरको प्रयोग हुँदा धेरैले महानगरको समर्थन गरेका थिए। बालेन शाह नगर प्रमुख भए पनि उनले कुनै मन्त्रीको भन्दा कम एक्सन देखाएका छैनन्। 1.5 वर्षको कार्यकालमा बालेन शाह राष्ट्रियताको सवालमा पनि खरो रूपमा प्रस्तुत भएको पाइयो। उनले नेपालीमाथि धावा बोलिएका हिन्दी चलचित्रहरूलाई प्रदर्शनमा समेत रोक लगाएर राष्ट्रियताको नमुना प्रस्तुत गरे। विभिन्न आलोचनाका बीच पनि बालेन अहिले चर्चाको शिखरमा छन्।
देश संघीय संरचनामा गएपछि देशभर 753वटा पालिकाहरू रहेका छन्। तीमध्ये केही पालिका निकै नै चर्चामा छन्। अझ भनौँ त्योभन्दा बढी चर्चा काठमाडौँ महानगरपालिकाको हुने गरेको छ। स्वतन्त्र उम्मेद्वार बालेन शाहको जितका कारणले पनि यो महानगर सधैँ चर्चाको केन्द्र बनिरह्यो। अझ बालेनले लिएको एक्सनका कारण उनी सबैको ध्यान आफूतिर तान्न सफल भएका छन्। छोटो समयमा उनले राजनीतिमा पाएको यो सफलता असाधारण मात्रै छैन, निकै लोभ लाग्दो पनि रहेको छ। हवस् त आजलाई कार्यक्रम खबर अपरेसन यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।